हुन्छ। यो सिम्पल टाइपका स्कुलमा लगाएको आइडी कार्ड पनि छुट्टै टाइपमा हुन्छ नि। यो अलिकति के यो इम्प्लोइहरू लाउने हुन्छ नि कामदारकोले, जस्तो यहाँ कोही कोही अफिसमा काम गर्ने यहाँ त्यहाँ हुन्छन् नि, त्यो टाइपको चाहिँ आइडी कार्ड हुन्छन्। स्कुलमा बनाउने आइडी कार्ड त सिम्पल टाइपको हुन्छ, बनाइहाल्छ र यस्तो टाइपको आइडी कार्डहरू कसरी बनाउने के गर्ने भन्ने कुरा हेर्नु पऱ्यो अब यहाँ है। यसको चाहिँ यो अगाडिको साइड हो, यो चाहिँ पछाडिको साइड हो क्या आइडी कार्डको, अगाडि र पछाडिपट्टि हुन्छ नि त्यो टाइपको हुन्छ आइडी कार्डहरू हो। यो टाइपको बनाउनु पऱ्यो र भने पहिला यिनी वर्ड लेख्ने कुराहरू त जुनसुकै शब्द लेखे पनि केही हुन्न र, यिनी भाषा लेख्ने हो, जे भाषा लेखे पनि हुन्छ होइन र। तर यिनी डिजाइन पहिला कसरी बनाएको, यो डिजाइन कस्तो बनाएको, यसलाई कसरी बनाउने, कहाँ बनाउने भन्ने कुरा हामी सिक्नु पऱ्यो क्या अब यहाँ हेर है। यहाँ लोगो बनाएको छ, उसले आफ्नो लोगो हालेको छ, हामीले हाम्रो लोगो हाल्न सकिन्छ र अल्पाइनको लोगोहरूलाई सानो बनाएर राख्न सकियो होइन र। जुनसुकै पनि आफ्नो लोगो छ भने त्यो लोगो यहाँ राख्ने हो। अहिले म तिमीलाई यहाँ के गर्छु, पहिला डिजाइन गरौँ मेरो यहाँनिर। यो डिजाइन गर्ने बेलामा पहिला म कोरल खोल्न गएँ हेर, यहाँ सुन, पहिला आइडी कार्डको एउटा साइज हुन्छ हेर, कति बाई कतिको बनाउने भन्ने कुरा हो। यो ठ्याक्कै अब कतिको छ हेर्नु पऱ्यो, यहाँनिर वेट र हाइटमा हेर्नु पऱ्यो। ल मैले के गरेँ यहाँनिर यो यसको वेटमा राखिदियो 15 इन्च र हाइटमा राखिदियो, ट्राई गरौँ है। वेटमा राख, सरी हाइटमा राख 15 इन्च, बुझ्यौ, र वेटमा राख कति 10 इन्च राखेर 10 बाई 15 बनाइदिएँ मैले यहाँ गएर, हुन्छ। ल यति बनाइसकेपछि इन्टर गरेर अब हेरे यहाँ यति भइसक्यो भने अब यहाँ चाहिँ हामीले भित्र कलरहरू फिल गर्नु छ, के गर्नु छ भने हामीले यहाँ एउटा के गर्ने हो, रेक्ट्याङ्गल टुल लिएर यहाँनिर हामीले यसलाई यसको एरियाभरि यता लाइनिङ तान्ने यहाँ गएर, भनेको मतलब यहाँ के गरे यो रेक्ट्याङ्गुलर टुलमा गएर क्लिक गरेर यसलाई यहाँनिर यसरी यहाँबाट के गर्ने, यसरी यहाँ ड्र गर्नु र यस्तो नगरेर रेक्ट्याङ्गुलर टुलमा गएर माउसको left button double click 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 गरेपछि आफै आएर बस्छ रेक्ट्याङ्गुलर, हुन्छ। यहाँ गएर नटानेर यहीँ रेक्ट्याङ्गुलर टुलमा गएर के गर्ने, माउसको डबल क्लिक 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 गर्यो भने आफै आएर बसिन्छ कि यो हेर आयो, आफै आएर यो बसिसक्यो भने बल्ल हामी अब के गर्ने हो, डिजाइनिङको माध्यममा लाग्ने हो बाटो। अब हाम्रो डिजाइनिङ कस्तो बेला डिजाइन हेर्दै गरौँ है, कम्प्लिट गर्दै यता हेर। ल पहिला हेरौँ यहाँ कस्तो छ। पहिला एउटा चाहिँ यहाँबाट यहाँसम्म एउटा कलर छ यहाँ चाहिँ म लुकाउँछु यहाँ हेर। यसलाई पहिला यो म यो कलर चाहिँ ब्याकग्राउन्ड कलर यो गर्न लाग्छु, यसलाई बनाउनु छ भने के गर, एकचोटि यहाँ हेर, यहाँ पेन टुलमा जाऊ, गयो पेन टुलमा गइसकेपछि यहाँ के गर, एकचोटि यहाँबाट लाइन तान, सिधै लाइन यहाँबाट यता तानेर स्वात्य तानिदियो लाइन यता आउँछ यी भयो। अनि यसलाई इन्टर गर। त्यसपछि हेर यहाँ अब यति भइसक्यो भने त यो त यस्तो छ र, यो त यहाँ यस्तो अलि बाङ्गिया छ पुरै, हेर यी बाङ्गो भएको छैन, यसलाई पुरै बाङ्गो गर्नलाई यो पछाडि लुगा छ कि पछि हामीले यो अर्को कलरले लुगाउने हो। अहिले यो पुरै बाङ्गिया छ, यसलाई बाङ्गोलाई के गर्ने हो, यसलाई यहीँ गएर यो सेप टुलले बङ्गाउँछ होइन र। यो कति यो यहाँनिरको यो सेकेन्ड नम्बरको सेप टुलमा जाऊ अनि यहाँ गएर के गर, यसलाई चाहिँ यहाँनिर बिचमा चाहिँ क्लिक गरिदेऊ अनि यहाँ राइट क्लिक गर अनि यहाँ टु कर्भ गर अनि यसलाई के गर बिचमा तपाईँ तानिदियो यसरी। यसलाई अलि माथि लग, कहाँ लग्ने हो, यसलाई पनि अलि यता बसाल,
राइट क्लिक गरेर
राइट क्लिक गरेर टु कर्भ गर्ने,
राइट क्लिक गर्ने नि सर।
टु कर्भ गर्ने, टु कर्भ कस्तो हेर अब पहिला यसमा यसलाई हेर स्वाट्ट यो यहाँ अलि यता छ भने अलि तल आउनु पऱ्यो यो। ल कस्तो टाइपको छ पहिला हेर डिजाइन, यहाँ अलि चुचो टाइप छ, अलि यतातिर बढी पेलिया छ क्या त्यो, यता अलिक पेलियो यतातिर।
भयो। अब हेर, अब यसले पहिला यहाँ के गरेको छ, कलर लगाएको छ। हेर, यहाँ कलर लगाउनु छ भने के गर, यहाँ यता जाऊ र यहाँ गएर के गरिदेऊ, यहीँ स्मार्ट फिल टुलमा जाऊ र यहाँ कलर ल्याऊ र यहाँबाट कस्तो कलर लिने लिऊ, यहाँ कलर जस्तो कलर चाहिएको छ उयो लिनु पर्यो। अब यहाँ हामीले यहाँ खोजेको कलर यहाँ छ नि, यो हामीले यो खोजेको कलर चाहिँ यहाँ छ भने ठिक छ के र छ, यहाँ कहीँ छ, छ कि छैन? यो कलर यहाँ भएन भने अझ यहाँ अर्डरमा जाऊ, अर्डरमा गएर यहाँ अझै आउँछ हेर, यहाँ पेलेटमा जाऊ, जुन पनि छान्न मिल्यो यहाँ गएर, अथवा मिक्समा जाऊ जति पनि छ यहाँ, अथवा मोडेलमा जाऊ जति पनि छ यहाँ कलरहरू। ल यही कलर लिएँ मैले, ओके गर, यहाँ लगायो ट्याक्कै लाग्यो। यो कलर लगाइसकेपछि अब के गर, अब यो लाइनको हामीलाई काम छैन, फाल्यो लाइनलाई क्लिक गर, यसलाई डिलिट गरिदिउँ, भयो। अब यो भरि भइसक्यो हेर। त्यसपछि अब यता हेर फेरि यहाँनिर एउटा यहाँबाट गएर यता आएर स्वात्ती, यताबाट स्वात्ती यहाँ आएको छ, त्यसपछि यता गएको लाइन यता बाङ्गिया खासमा यो भनेपछि के गर्नु पर्यो, एकचोटि दुईचोटि तिनचोटि चारचोटि क्लिक गर्नु पऱ्यो। यहाँ हेर, यहीँ पेन टुलमा जाऊ, एकचोटि दुईचोटि तिनचोटि स्वाट्ट यहाँ चारचोटि क्लिक गरेँ मैले। अनि फेरि के गरौँ, यहीँ सेप टुलमा जाऊ अनि यो लाइनलाई गएर माउसको राइट क्लिक गर, सबैलाई लेफ्ट क्लिक गर, अनि राइट क्लिक गरेर के गरिदेऊ, टु कर्भ गरिदिएर के गर, यसलाई चुच्चो बनाइदियो माथि। कस्तो बनाएको छ हेरौँ यहाँ, भयो। अझै तलसम्म छ क्या। अब यहाँ पनि के गर्नु छ, कलरिङ गर्नु छ भने के गर्ने हो, यहाँ पनि जाऊ र यहाँ गएर के गरिदेऊ, कलर ल्याऊ र एक ठाउँ लगाइदिएँ मैले, दुई ठाउँ लगाइदिउँ, हुन्छ। यहाँ पछाडि छ कि पहिले कलर, फेरि यसलाई के गर, पहिला एउटालाई क्लिक गर, हिजो गरे जस्तै एउटालाई क्लिक गर, किनकि दुईवटा फरक फरक भएको छ कि हेर, एउटालाई क्लिक गर, सिफ्टसँग अर्को पनि क्लिक गरिदेऊ, अनि यहाँ गएर के गर, विल गर। अब यो सिङ्गल भयो होइन र, भयो। अनि यसको पनि के गरिदियो, आउटलाइन हटाइदिइहालेँ यहाँबाट। ल यो पनि भइसक्यो। अब कुरो आयो यहाँ हेर, फरक कहाँ छ भने चाहिँ यहाँबाट 1 2 3 यति 4 5 यहाँ जोड्नु पऱ्यो यहाँ गएर है। भनेपछि पेन टुलमै जाऊ, एकचोटि यहीँबाट जाऊ हेर, पहिला यहाँबाट जाऊ 1, यता कता क्लिक गर 2 3, यतै गर्दै जाऊ 4, अनि यहाँ आएर ट्याक्क लाइनमा जोडिएर 5, अनि यहाँ आएर जोड्यौ, हुन्छ। अनि यसलाई के गर, यति भागलाई मिलाउँछ अरे, यहाँनिर अझै थोरै सेलेक्ट गरेर त्यो भागलाई जुम गर, अनि पेन टुलमै जाऊ, यसलाई के गरिदेऊ, यसलाई थोरै टु कर्भ गरेर थोरै मिलाइदियो, यसलाई बराबर गाइदियो यहाँनिर। यति गाइदिएँ मैले। अब यो कस्तो पहिला यहाँ हेर डिजाइन यता चुच्चा यता तान्ने छ बढी होइन र, यो के गर, सेप टुलमै जाऊ र यहाँ गएर के गर, यो चुच्चोलाई यता तान्ने यता यता गाइदियौ, अनि यहीँ राइट क्लिक गर, टु कर्भ गर, यसलाई अलिक कस्तो हुन्छ यस्तो गाइदियो यस्तो टाइपको। यहाँ पनि राइट क्लिक गर, टु कर्भ गर, यसलाई तान्यो यतिर, अनि जुम टुलमा जाऊ, अलि सानो गाइदियो यहाँ गरेँ हो। अब हेर फेरि यहाँ यति त भइसक्यो। अब कलर लगाउँछन् के गर, यहाँ गरी अलि येलो टाइपको कलर ल्याऊ, यहाँ गएर स्मार्टमा जाऊ र अलि येलो टाइपको कलर ल्याऊ, अनि यो कलरलाई यहाँ राखिदिऊ। राख्यो। यसलाई के गर, दुईटा बनाउनु छ भने एउटालाई क्लिक गर, सिफ्टसँग अर्को पनि क्लिक गरिदेऊ, यहाँ गएर विल गरिदेऊ, अनि यसको आउटलाइन पनि के गर, नन गरिहाल्नु पऱ्यो। हेर, पछाडिलाई फाल्न सकिन्छ है। ल हेर यहाँसम्म भयो कि भएन? अब मलाई यो गोलो भाग चाहियो। हेर यहाँनिर एलिप्स टुलमा जाऊ, कन्ट्रोल सिफ्टसँग के गर, यहाँ गोल तानिदियो, तान्न सक्छ भने सबले गरिहाल्छौ त, सकिन्न तान्न। अनि कहाँ बसाल्ने बसाल्यो, यहाँ गएर अलि सानो गाउँ। ल हेर अब यसलाई के गर्ने हो, यसलाई पनि स्मार्ट फिल टुलमा जाऊ, एउटा कलर कस्तो खालको अलिक मधुरो मधुरो टाइपको कलर ल्याऊ यहाँबाट, अनि त्यो कलरलाई यहाँ प्याट्ट राखिदिऊ, राख्यौ। अनि यसलाई पनि के गर, अथवा यसलाई अहिले के गर, यसलाई बाहिर तानेर यहाँ के गर, यो कलर लगाइदिऊ यहाँ गएर स्मार्टमा गएर यो लगाइदिएँ मैले। अनि यसको पनि आउटलाइन हटाइदिइहाल यहाँबाट, हुन्छ। अनि यसलाई के गर, यहाँ बसालिदियो, हेर कहाँ बसाल्छ बसालिदियो। ल हेर अब यहाँ के गर्नु पर्यो, अब यसमा फोटो राख्नु छ भने यता हेरे है, फोटो राख्नलाई के गर भन्छु नि, पहिला यहाँ क्लिक गर, अनि फोटो लिनु पर्यो। र फोटो कहाँ छ खोज्नु पर्यो। फोटो लिनको लागि चाहिँ यहाँ छुट्टै छ र अवस्था हेरे, यहाँ फाइलमा गएँ म, फाइलमा गएर इम्पोर्ट गर्ने, के गर्ने, इम्पोर्ट गरे पनि भयो। यहाँ गएर इम्पोर्ट नगरेर कहाँ यहीँनिर यतिले यहाँ चाहिँ इम्पोर्ट, यहाँ इम्पोर्ट गरे पनि भयो, अथवा यो नगरेर किबोर्डबाट कन्ट्रोलसँग आई गरे हुन्छ। र कन्ट्रोल I import गर्छ है। र फोटो कहाँ छ खोज अब मजाले, र आफूलाई चाहिएको फोटो कुन हो ल्याऊ यहाँ गरे। यसले मैले यसलाई इम्पोर्ट गरिदिऊ, अनि यहाँ ड्र गर। यसलाई फोटो यहाँ आयो। अब यो फोटोलाई यो गोलोको भित्र मलाई के गर्नु छ, राख्नु छ। र यो त फोटो ठुलो छ, हेर्दा हामीले के गर्ने हो, यसलाई चाहिँ गोलोसँग सेट गर्ने हो क्या। यो गोलोमा यहाँ सेट गरिरहेको छ नि, हेर्दै यहाँ सेट गरिरहेको छैन, यो गोलोमा सेट गर्ने हो। र हो यो गोलोमा सेट गर्नु छ भने हामीले के गर्ने हो, गोलोमा सेट गर्नु छ भने पहिले हेर्दै यहाँ यसको यो बाहिरको आउटलाइन व्हाइट रहेछ नि, यसको बाहिरको आउटलाइनलाई व्हाइट बनाउनु छ भने के गर्ने हो, यसलाई चाहिँ मजाले यहाँबाट पहिला क्लिक गर। स्मार्टमा गएको बेलामा चाहिँ हामीले जुन बेला पहिला कलर राख्थ्यौँ नि यहाँ एउटा, ल मैले यहाँ गएर एउटा कलर चुज गरेँ पहिला हेर, ल मैले यही कलर चुज गरेँ। अब यसको आउटलाइन भनेको यहाँ हुन्छ के र, यो भनेको आउटलाइन हो, कतिको मोटो गाने हो आउटलाइन चुज गरिदियो। आउटलाइनमा कस्तो कलर देखाने हो चुज गर, यहाँ गएर कलर अनि क्लिक गरिदियो, ट्याक्क बाहिर आउटलाइन लाग्न आयो कि आएन? आयो आउटलाइन लाग्न, बाहिर आउटलाइन आयो कि आएन? आयो। ल यति बनाएपछि के गर, अब यो फोटोलाई यसको भित्र राख्नु छ भने यो फोटोलाई क्लिक गर। क्लिक गरिसकेपछि माथि इफेक्टमा जाऊ, हेर केमा, इफेक्टमा गएर पावर क्लिपमा जाऊ। हेर यो यहाँ सिलेक्ट गरेर होइन, फेरि यहाँ फोटोलाई सिलेक्ट गरेर क्लिक गरेर पावर क्लिपमा जाऊ अनि प्लेस इनसाइड कन्टेनरमा गएर क्लिक गरिदियो। र केमा गएर प्लेस इनसाइड कन्टेनरमा गएर क्लिक गरिदिऊ, क्लिक गरौँ। ल प्लेस इनसाइड कन्टेनरमा गएर क्लिक गरिसकेपछि यस्तो एरो आयो कि होइन? हो यो एरोले के गर्यो, यो गोलो भित्र क्लिक गर्यो, यहाँ आउँछ फोटो आयो। तर यो फोटो के भएको छ, सबै देखिया छ र छैन। यो फोटोलाई सबै देखाउनु छ भने फेरि के गर, यहीँ इफेक्टमै जाऊ, पावर क्लिपमै जाऊ अनि एडिट कन्टेन्टमा जाऊ। हेर एडिट गर्नलाई कहाँ, इफेक्टमा गएर पावर क्लिपमा गएर यो एडिट कन्टेन्टमा गएर क्लिक गरिदियो है। ल म यहाँ के गरेँ, यो एडिट कन्टेन्टमा गएर क्लिक गरेँ अनि यस्तो आउँछ नि। अब यो फोटोलाई मजाले मिलाउँछु मैले कति गाने भनेर। ल बनाइसकेपछि के गर्नु पर्यो, यति बनाइसक्यो भने यहाँ तल मुनि यहाँ लेफ्ट साइडमा यहाँ हुन्छ फिनिस एडिटिङ अब्जेक्ट लेखेको हुन्छ। यो फिनिस एडिटिङ अब्जेक्टमा गएर क्लिक गर्न बित्तिकै ट्याक्क ठाउँमा आउँछ। आयो कि आएन? ल हाम्रो माथिको केही भागभरि भयो हेर। ल भयो। अब चाहिँ यो साइडमा, यो साइडमा, यो साइडमा छ हेर। सेम बनाउनलाई के गर, यहाँनिर एउटा यो इलिप्स टुल ल्याऊ, यति यसरी ड्र गरिदेऊ अनि कस्तो छ कलर, अलि छुट्टै टाइपको बनाउनु छ भने बनाउँ न, मैले अलि इक्जाम्पल यही राखेँ। अब के गरौँ, यहाँ कलरिङ गर्नु मन लाग्यो भने कस्तो कलर छ, त्यही कलर माथिको कलर छ भने यहाँ गएर के पर्यो, यहीँ जाऊ र यता गएर के गर, एउटा कलर ल्याऊ, यही कलरलाई मैले के गरेँ यहाँ गएर यसमा गएर फिल गरिदेऊ, गऱ्यौ। र यसको आउटलाइन आइरहेको छ, यहाँ आउटलाइन यहाँ नन गरिदियो। अब हामीलाई चाहिएन आउटलाइन, यहाँ राखिदिऊ। अनि के गर, यसलाई चाहिँ डिलिट गरिदियो लाइनलाई, भइदियो। अब कुनै पनि संस्थाको, कुनै पनि कम्पनीको, कुनै पनि तिमीलाई के गर्नु छ, लोगोहरू बनाइरहेको छौ, डिजाइन गरिरहेको छौ भने त्यहाँ जे पाए त्यही कलर राख्नु मिल्दैन के र। उनीहरूले एउटा निश्चित कलर बनाउँछ, आफ्नो कलर चुज गरे हुन्छ, त्यही कलर राख्ने हो, जे पाए त्यो कलर राख्नु पाइँदैन फेरि है। अहिले हामी यो कलरलाई एड गरिरहेको छ भनेपछि के भयो, हाम्रो अगाडिको भाग भयो, नाम लेख्न सकिहाल्छौ। यही यहाँनिरको यो कसरी ल्याएको भन्ने कुरा त होइन र, यो कहाँबाट लिएको हो भन्छौ भने यहाँ अझ यति नभएर यहाँ तल मुनि नम्बर पनि राखेको हुन्छ र, यसलाई भन्छ कि बारकोड। के कोड भन्छ? बारकोड भन्छ। यो कोड यहाँ राखेको छ, यहाँ नम्बर पनि राखेको हुन्छ। यस्तै बनाउनलाई के गर्ने हो, यस्तै बनाउनको लागि चाहिँ हामी कहाँ जाने हो, यहीँ टेक्स्ट सरी एडिटमा जाऊ, केमा? एडिटमा जाऊ। एडिटमा गएर के गर, यहाँनिर लेखाएको छ इन्सर्ट बारकोड लेखाएको छ र, यो इन्सर्ट बारकोडमा गएर क्लिक गर्ने। एडिटमा गएर इन्सर्ट बारकोडमा गएर क्लिक गर। अनि यहाँ 30वटा नम्बर चाहिँ हान्न मिल्छ अरे, त्यहाँ कोड राखेको हुन्छ कि कति कति कोडको, यहाँ नम्बर राखिदियो कति कोडको भनेर हुन्छ। र जे पनि नम्बर राख्ने हो राखे पनि। अनि यहाँ गएर के गरेर यसलाई नेक्स्ट गर, अझै नेक्स्ट गर, अझै फिनिस गरिदियो। आइगयो रे, आएन र। अब यसलाई थुर्काइदियो, कति थुर्कान्छ यहीँ, कहाँ राख्ने राखिदिने हेर यहीँ भयो कि भएन? ल अब यिनी अक्षर लेख्न सक्छौ नि कि सकिनौ? यिनी टेक्स्ट लेख्न सकिन्छ कि सकिन्न कि टेक्स्ट लेख्न सकिन्छ? यिनी अक्षरमा लेख्न सकिन्न र सकिन्छ नि। अब लोगो कुरा, लोगो आफ्नै कम्पनीको हुन्छ, लोगो लिएर यहाँ सानो भएर राखिदिने है, बनाइहाल्छु म लिएर डिजाइन मात्रै गर्छु म यहाँनिर। अब उतापट्टिको साइडमा हेर, अब यहाँ सेम यस्तै के गर्ने हो, यही साइजको बनाउनु छ भने के गर्ने हो, यसैलाई क्लिक गरेर रेक्ट्याङ्गललाई प्लस गरिदियो अनि सार कन्ट्रोलसँग तान ट्याक्कै यो आउँछ यहीँ, आयो कि आएन? अब डिजाइन गरिदियो फेरि हेर, यहाँ पनि पेन टुलमा जाऊ, यहाँबाट सत्यबाट ताने त लाइन, अनि यो लाइन के गर, सेप टुलमा जाऊ, यहाँ पहिला बिचमा राइट क्लिक गरेर टु कर्भ गरिदेऊ, यसलाई स्वाट्टै यहाँ लगेर बसालिदेऊ, यसलाई पनि यहीँ बसाल्ने हो, यसलाई तल तानिदेऊ। कस्तो बनाएको छ, यही टाइपको छ, सानो छ अलि। ल हेर अब यो भयो। अब यहाँ पनि कलर लगाउँछन्, कलर लगाइदेऊ यहाँ गरी स्मार्टमा जाऊ, अघि लिएको कलर ल्याऊ, यो कलर यहाँ राखिदियो, लाग्यो। अब यसलाई के गर, यसको पनि एकछिन यो लाइनमा क्लिक गर, लाइनलाई प्याट्ट हटाइदियो यहाँ गरी। अब कुरो आइरह्यो यसमा, यो त गरिहाल्छ हामी मजाले। पेन टुलमा जाऊ, कहाँबाट 1 2 3 4 भयो। यहाँ पनि के गरिदेऊ, क्लिक गर, स्मार्टमा जाऊ, एउटा कुन कलर छ, हो यही कलर ल्याऊ, राखिदेऊ। अनि के गर्नलाई यहाँ क्लिक गर, सिफ्टसँग यसलाई पनि क्लिक गर, यसको आउटलाइन प्याट हटाइदेऊ, यसलाई मर्ज गर, एकछिनलाई बाहिर तान, यसको आउटलाइन यहाँ छ, यसलाई फालिदेऊ, यसलाई यहाँलाई बसालिदेऊ, भएन र। अब अर्को छ फेरि, यहीँ जाऊ पेन टुलमा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा जोडिदिने यसरी। अनि के गर्ने हो, यहाँ पनि स्मार्टमै जाऊ, यहाँ कुन कलर छ, अर्को कलर राखेको छ, यही कलर हो, यही हो कि होइन? यो होइन, राखिदियो हेर। यसलाई के गर, एकछिन बाहिर तान, यसलाई फालिदियो, अनि यहाँलाई जोडिदियो छ ट्याक्क राखिदियो। यो डिजाइनभरि भयो हेर। अनि तल मुनिको भाग बनाउँदा के गर्ने हो, यहीँ इलिप्समै जाऊ, एक ठाउँमा यस्तो तानिदियो यस्तो खालको, अनि कहाँनिर बनाएको छ यसलाई, यहाँनिर बसालिदेऊ। स्मार्टमा जाऊ, कस्तो कलर छ, यहीँ गएर के गरिदेऊ, यही कलर यहाँ फिल गरिदेऊ, लाग्यो। अब यहाँ यसलाई क्लिक गरेर दिलिक फाल्यो। अब अरू गरिहाल्छौँ यो सिग्नेचरका कुरा हुन्। अब यहाँ सिग्नेचर लाइन राख्न मन लाग्छ भने के गर्ने, ए सरी, यहाँनिर यस्तो लाइन तानिदियो, लाइन यहाँनिर क्लिक गर, सताने त्यसमा त आइने आइदियो। यसलाई अलि मोटो गार्न मन लाग्छ भने यहाँ गएर साइज बढाइदियो, यसको मोटो साइज यो आइदियो होइन र। अब तल चाहिँ के लेख्छ, your sincere लेख्ने, ट्याक्क सिग्नेचर हान्नु पऱ्यो। अब त्यो सिग्नेचर हामीसँग के अरे बाहिर निकालेर सिग्नेचर हान्ने छुट्टै हुन्छ, तर भित्र हाम्रो मोबाइलमा चाहिँ हामी स्क्यान गरेर राखिहाल्छौँ क्या भित्र कम्प्युटरमा स्क्यान गरेको सिग्नेचर लिन्छ। जस्तो मेरो सिग्नेचर यहीँ छ र म लिन्छु यहाँबाटै। सो म यहीँ इम्पोर्ट गर्न गएँ, मैले के गरेँ, यही सिग्नेचर लिएर म यहाँ के गर्छु, यहाँ ड्र गरेँ। काम सक्यो, सकेन र। अरू के के बनाएको छ यो टेक्स्टहरू राख्ने कुरादेखि लिएर यस्तो खालको यो पोइन्ट छ नि, पोइन्ट, यिनी पोइन्टहरू कहाँबाट लिने भन्यो भने यो कुराकानी पोइन्ट के गर्ने हो, यही इलिप्स टुलमा जाऊ, अनि यहाँ गएर के गर, कन्ट्रोल सिफ्टसँग सानो ड्र गरिदेऊ, अनि ड्र गरेर के गर्ने, यहाँनिर गएर यसमा कलर लगाइदियो मजाले। म यहीँ केमा गएँ, स्मार्टमा गएँ, अनि यही कलर यहाँ राखिदियो यसरी, यसरी लाग्यो कलर, लागेन र। यसको पनि के गर, यसलाई थोरै साइडमा साल, यसलाई फालिदेऊ, अनि कति चाहियो केसँग कन्ट्रोल र अलसँग तल, सरी यसलाई के गर, जो चाहियो उति प्लस गर्दै तल तानै, प्लस गर तल तानै। लेख्ने काम त अक्षर लेखिहाल्छ त्यसले होइन र। ल ट्याक्क लेखेर चाहिँ एउटा आइडी कार्डको डिजाइन भयो बनाएर तिमीले पनि माथि गएर चाहिँ यस्तो आइडी कार्डहरू बनाउन सकिन्छ, डिजाइन गर्न सकिन्छ, बनाउन सकिन्छ आइडी कार्ड है। हुन्छ। ल आज यही आइडी कार्ड डिजाइन भयो, तिमीले फिनिस गरेर देखाउन सक्छौ। तिमीहरूको अब भोलि काम म भोलि गर्छु अब।